आज उनकै निवास भक्तपुरबाट पक्राउ गरेको छ। दर्शकहरू, उहाँको साइबर ब्युरोले जुन विद्युतीय पनि पक्राउ पुर्जी जारी भएको छ, तर आज दुर्गा पसाइलाई उनकै निवासबाट पक्राउ गरिएको छ। दर्शकहरू, दुर्गा पसाइले जुन हिजोदेखि एकदमै भुइँ मान्छेको र सर्वहारा वर्गको लागि चर्को, दर्शकहरू, उहाँको जुन केपी ओलीप्रतिको एकदमै कडा आक्रोश र देशको हरेक भ्रष्टाचार र व्यथिति अन्याय अत्याचारका विरुद्ध बोलिरहेका दुर्गा पसाइ जुन आफ्नै निवासबाट पक्राउ गरेका छन्। अब के के हुन्छ त्यो आउन बाँकी नै छ। दर्शकहरू, तपाईँहरू विश्वभरि कुन ठाउँबाट हेरिरहनु भएको छ, जस्तो लाग्छ त्यस्तै प्रतिक्रियालाई सब्सक्राइब गरिदिनु होला र भिडियोलाई लाइक सेयर कमेन्ट गरिदिनु होला।
Like, subscribe and touch bell icon.
Thanks for watching. Will meet next video.
Please like, subscribe, touch.
जुन दुर्गा पसाइका अभियान एकदमै आक्रोशित र अब भोलिदेखि देशभरि आन्दोलन गर्ने दुर्गा पसाइका समर्थकहरूको चेतावनी।
Please like, subscribe and touch bell icon. Please like, subscribe, touch.
दर्शकहरू, दुर्गा पसाइले पक्राउ हुँदा हुँदै पनि केपी ओलीलाई चेतावनी दिइसकेका छन्, म नछाड्ने, जसरी भए पनि अन्तिम सास रहेसम्म पनि लड्नेछु भनेर उहाँले उद्घोष गर्नुभएको छ। दर्शकहरू, उहाँले भुइँ मान्छेका आवाजहरू उठाउँदा उठाउँदा पनि यसरी पक्राउ गर्नु भनेको वास्तविकता ठिक होइन। तपाईँलाई जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया दिनुहोला। यसरी दर्शकहरू, केपी सरकारले दुर्गाप्रति एकदमै गरेको अन्यायपूर्ण अभिव्यक्ति हो भन्ने आम जनमानसको छ र दुर्गा पसाइले पनि हिजोदेखि जुन एउटा युवतीलाई अमेरिकामा बसेको लिभिङ टुगेदरमा यस्तो भन्ने जुन शब्द पनि प्रयोग गर्नुभएको थियो। दर्शकहरू, यस कारणले पनि हुनसक्छ उहाँलाई साइबर ब्युरोमा अपराध महाशाखामा मुद्दा परेको थियो। दर्शकहरू, यसरी दुईजना पत्रकार पनि पक्राउ पर्न सक्ने सम्भावना छ। मुद्दा चलिसकेको छ दर्शकहरू। यस कारणले दुर्गा पसाइले जुन भगवान रूपी बनेर सर्वहारा भुइँ मान्छेको आवाज उठाउनु भएको थियो।
Please like, subscribe and touch bell icon. Please like, subscribe, touch.
सम्पूर्णमा नमस्कार आदरणीय दर्शकहरू, जुन मेडिकल व्यवसायी दुर्गा पसाइ पक्राउ परेका छन्। दर्शकहरू, जुन पक्राउ पुर्जी हिजो अस्ति नै भइसकेको थियो, 3-4 दिनको अन्तरालमा जुन दुर्गा पसाइलाई आज उनकै निवास भक्तपुरबाट पक्राउ गरेको छ। दर्शकहरू, उहाँको साइबर ब्युरोले जुन विद्युतीय ऐन अपराध महाशाखा सम्बन्धी मुद्दा परेको थियो, उहाँ लगायत दुईजना पत्रकार युट्युबर जुन जीवन पाण्डे र प्रकाश चन्द दाहाल गरेर दुईजनालाई पनि पक्राउ पुर्जी जारी भएको छ। तर आज दुर्गा पसाइलाई उनकै निवासबाट पक्राउ गरिएको छ। दर्शकहरू, दुर्गा पसाइले जुन हिजोदेखि एकदमै भुइँ मान्छेको र सर्वहारा वर्गको लागि चर्को आवाज उठाउँदै आएका थिए, त्यस कारणले उहाँलाई जुन यो केपी ओलीको सरकारले पक्राउ गरेको छ र उहाँ पक्राउ पर्दा पनि केपी ओलीलाई नछाड्ने भनेर चेतावनी दिइरहनु भएको छ। दर्शकहरू, उहाँको जुन केपी ओलीप्रतिको एकदमै कडा आक्रोश र देशको हरेक भ्रष्टाचार र व्यथिति अन्याय अत्याचारका विरुद्ध बोलिरहेका दुर्गा पसाइ जुन आफ्नै निवासबाट पक्राउ गरेका छन्। अब के के हुन्छ त्यो आउन बाँकी नै छ। दर्शकहरू, तपाईँहरू विश्वभरि कुन ठाउँबाट हेरिरहनु भएको छ, जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया दिनुहोला र च्यानलमा पहिलो हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला र भिडियोलाई लाइक सेयर कमेन्ट गरिदिनु होला। दर्शकहरू, यसरी पक्राउ गर्नु जुन सरकारले कतिको जायज हो के हो, तपाईँले आफ्नो कुराहरू कमेन्ट बक्समा छोड्नुहोला र यसरी हिजोदेखि जुन सहकारी पीडितको बारेमा एक नम्बर आवाज बोल्ने दुर्गा पसाइ हुनुहुन्थ्यो, जुन चेलीबेटीलाई हरेक सहकारीले तपाईँको यौन धन्दा समेत गर्नु भनेर आइसकेको बाहिर र धेरैको जग्गा लिलाम भइसकेको, कसैको घरबार विहीन भएको, यस्ता घटनाहरू र यस्ता केसलाई वकालत गरेर दुर्गा पसाइले जुन सर्वारा वर्गप्रति दुर्गा नै भगवान नै बन्नुभएको थियो। तर उहाँलाई के आरोप लागेको थियो भने दर्शकहरू, जुन आफूले बनाएको जुन हस्पिटल, जुन त्यो मेडिकलको माफिया हो अथवा उहाँले ऋण लागेर त्यो नतिर्ने भनेको भनेर पनि कसैले भनेका थिए। तर उहाँले आज यो स्पष्टीकरण गरिसक्नु भएको छ कि मैले मेरो कर चुक्ता मिना गर्नको लागि होइन, म त तिर्न सक्छु, मेरो छोराछोरी सबै डाक्टरहरू कमाउने हुनुहुन्छ, तर तपाईँहरू सबैको भुइँ मान्छेको लागि बोलिदिएको भनेर उहाँले जुन बुलन्द आवाज बोलिरहनु भएको छ दर्शकहरू। यस कारणले तपाईँलाई कस्तो लाग्छ मनमा त्यस्तै प्रतिक्रिया छोड्नुहोस् र भिडियोलाई एकदमै धेरैभन्दा धेरै सेयर गर्नुहोस्, धेरैभन्दा धेरै सेयर गर्नुहोस् र कमेन्ट गर्नुहोला भन्न चाहन्छु। अब दर्शकहरू, भोलिबाट सायद देशमा अब आन्दोलनको राँको बल्छ होला, जहाँ तहीँ यो सरकार ढुक्क भए पनि हुन्छ, यसको विरोधमा आन्दोलन पनि हुनुपर्छ, जो जहाँ हुन्छ त्यहीँबाट गर्नुपर्छ। यी बुढाखाडाहरूलाई नलखेटसम्म दर्शकहरू तपाईँ यस्तै हो, बोले कि जेल गइहाल्ने, स्ट्याटस लेखे कि जेल गइहाल्ने, हरेक केस लगाउने, कसैको बारेमा बोल्नै नहुने। अब दर्शकहरू, रवि लामिछानेलाई पनि हाल्न तयारी गरिसकेका छन्, जुन हाल्न लागिसकेका छन्। अब हेर्नुहोला, यस्तो भयावह र हरर टेरर अवस्था आउँदैछ देशमा। यसप्रति तपाईँको धारणा व्यक्त गर्नुको साथसाथै यति बेला अब तपाईँ हामी सबैले देशको लागि साथ दिनुपर्छ। मिडियाबाट होस्, आर्थिक, भौतिक, नैतिक जसरी हुन्छ तपाईँले सहयोग गर्नु नै पर्छ दर्शकहरू भन्न चाहन्छु। र दुर्गा पसाइको लागि छिटै रिहाईको माग गर्नुपर्छ र उहाँलाई सुनिल शर्माले पनि भनिसक्नु भएको छ। डाक्टर सुनिल शर्माले जुम्ला, मुगु, हुम्लाको अध्ययन गर्दा गर्दै उहाँले भन्नुभएको छ, बिना शर्त उहाँलाई रिहाई गरिनुपर्छ। जुन आवाज बोलेको एकदमै जनताको आवाज हो। यही हो लोकतन्त्र, यही हो गणतन्त्र। लोकतन्त्र र गणतन्त्रको बेला त आफ्नो मनमा लागेका कुराहरू इजिली गर्न पाइन्छ र विरोध गर्न पाइन्छ भनेर भनेर ल्याएको हो लोकतन्त्र। तर यो लोकतन्त्र नभएर लुटतन्त्र भएको छ। यो लुटतन्त्रबाट जोगिन र यो लुटतन्त्रलाई हराउनको लागि, हटाउनको लागि तपाईँले अब सोच्नुहोला, आउँदो 84मा कसलाई भोट दिने, कस्ता व्यक्तिलाई भोट दिने तपाईँले आफै छान्नुहोला दर्शकहरू। हिजो राणादेखि पञ्चायतदेखि अहिलेसम्म तपाईँले भोट दिनुभयो, न त तपाईँको घर व्यवहार केही सुध्रियो, ऋणको भारी मात्रै थुप्रिएको छ र युवाहरू जम्मै विदेशिनु परेको छ। यस्तो कहाली लाग्दो दृश्यलाई तपाईँले निहाल्दा निहाल्दै फेरि तपाईँ भोट दिनुहुन्छ। अब आज केपी मुर्दाबाद, सेरे मुर्दाबाद यो भन्नु पनि वाहियात छ दर्शकहरू।
Please like, subscribe and touch bell icon. Please like, subscribe, touch. Please like, subscribe and touch bell icon. Please like, subscribe, touch.